प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा राजतन्त्र फर्काउन योगदान दिइरहनु भएको छ। हो, ओलीले राप्रपा सहितका राजावादी कित्तालाई राजतन्त्र फर्किएछ यदि भने जति श्रेय जस जाला त्योभन्दा कम ओलीलाई के जाला? तित्रोको मुखै बैरी। गणतन्त्रका शासकले बैरीमुख गरेरै यो तन्त्र सखाप पार्ने लय समाएका छन्। जेठ 15 गते काठमाडौँ एमाले कब्जामा हुनुपर्छ भन्ने पछिल्लो उग्र ओली अभिव्यक्तिले राजावादी कित्तालाई परोक्ष हित हुने पक्का छ। ताजुब लाग्ने कुरा के छ भने देउबा काङ्ग्रेस त ल सत्ता आलो पालोको र्याल काटेर ढुकिरहेको छ। गगन विश्व शेखर काङ्ग्रेस पनि ओलीले राजतन्त्रलाई सघाउँदै गएको बारे भड्कापूर्ण रवैयामा ओली उत्रिएकोमा आश्चर्यजनक मौन छ काङ्ग्रेस। कतै एमाले काङ्ग्रेस मिलेरै राजतन्त्र फर्काउन गुप्तचरी तहमा सहकार्य पो गरिरहेका हुन् कि? जे होस्, ओलीले यो गणतन्त्र कुरूप देखाउन र राजतन्त्रतर्फ जनाकर्षण बढाउन जति खुराफाती गर्दै हुनुहुन्छ, एमाले जन बढ्ता यसमा आश्चर्यमा छन्। एमाले जन अध्यक्ष ओली आफू मासिने, एमाले पार्टी पनि मास्ने र गणतन्त्र समेत मास्ने ध्याउन्नमा लागेको मामला उपर एमालेमा सायद अब नयाँ सिराबाट मन्थन सुरु भइसकेको छ। यसैबीच विद्यादेवी भण्डारीलाई चीनमा मिलेको खातिरदारी ओलीका लागि समेत डाहामय लाग्दैछ। भण्डारी ओली विकल्पमा उत्रने तगडै सुरसारमा रहेको बताइन्छ। दर्शक, पछिल्ला दिन एमालेका धेरैजसो नेताहरू न ओलीलाई काँध हाल्नु न तित्रोको बैरी मुखमा बुझो लगाउनु लौ न कसो गर्ने हो हालतमा छन् एमाले नेताहरू। अध्यक्ष ओलीको पदचापमा कोही एमाले नेता जब्बर चलायमान छ भने त्यो नाम हो महेश बस्नेत भन्नेले त केसम्म भन्दैछन् भने ओली पथमा महेश बस्नेत उत्रनु खास अनर्थ होइन, तर अध्यक्ष ओली नै महेश बस्नेत पथमा ओर्लिएको जस्तो लाग्दैन। जे होस्, अरू एमाले नेता अध्यक्ष ओली र महेश बस्नेतका हाराहारीमा बैरीमुख गरेका सुनिन्नन् अरू एमाले नेताहरू। महासचिव शङ्कर पोखरेल, ओली सल्लाहकार द्वय विष्णु रिमाल र सूर्य थापा लगायत जो जो ओली पथमा जब्बर देखिनु भएको छ उस्तै प्रकार ओली पथबाट आश्चर्यजनक अलग हुने, अलि टाढिने नेताहरूको नाम लिन थाल्यो भने त्यो लिस्ट अलि लामो बन्नेवाला छ। जस्तो कि प्रदीप गेवाली, ईश्वर पोखरेल, गोकुल बास्कोटा, योगेश भट्टराई, महिला नेत्रीहरू लगायत। ओलीको काँध थाप्न नसकिने निष्कर्षमा एमाले नेताहरू थपिने रफ्तार तीव्र छ। यो हेक्कामा लिनुपर्ने मामला छ। एमाले पार्टी जीवनमा अहिले गम्भीर मामला र अन्तर्यहरू गुज्रिरहेका छन्। दर्शक, राजावादी आन्दोलनका लागि अग्रिम बुकिङ भइसकेको मुहुर्त जेठ 15मा ओली एमाले काठमाडौँ कब्जाको मुढाग्रमा उत्रिने भएको छ। ओलीले सत्ता आड प्लस एमाले रसद पानीमा काठमाडौँ कब्जाको धम्की दिनुभएको छ। प्रधानमन्त्रीले 15 गतेका दिन पुरा काठमाडौँ एमालेको नियन्त्रणमा हुनु पर्यो, राजावादीलाई ढ्याङ्ग्रो ठटाएर लखेट्नु पर्यो। देशको प्रधानमन्त्रीबाट अशोभनीय वक्तव्य जो आएको छ त्यो पहिला सुनौ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। आन्दोलनमा यो प्रोटोकलका कुरा हुँदैन, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि।